कानून व्यवसायीको आचारसंहिता 2051 नेपाल कानून व्यवसायी परिषद ऐन 2050 को दफा 27 ले दिएको अधिकार प्रयोग गरी नेपाल कानून व्यवसायी परिषदले देहायका नियमहरू बनाएको छ। नियम 1, संक्षिप्त नाम र प्रारम्भ। यी नियमहरूको नाम कानून व्यवसायीको आचारसंहिता 2051 रहेको छ। यो नियमावली परिषदले तोकेको मितिदेखि प्रारम्भ हुनेछ। नियम 2, परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस नियमावलीमा ऐन भन्नाले नेपाल कानून व्यवसायी परिषद ऐन 2050 सम्झनुपर्छ। अनुशासन समिति भन्नाले ऐनको दफा 11 मा व्यवस्था गरिएको अनुशासन समिति सम्झनुपर्छ। अदालत भन्नाले अर्धन्यायिक निकायलाई समेत सम्झनुपर्छ। बार एसोसिएसन भन्नाले नेपाल बार एसोसिएसन तथा यसका एकाइहरू समेत सम्झनुपर्छ। नियम 3, कानून व्यवसायीको पेशागत आचार। कानून व्यवसायीले देहायका पेशागत आचार अनिवार्य रूपले पालन गर्नुपर्नेछ। कानून व्यवसायीले नैतिकताका आधारभूत सिद्धान्तको प्रतिकूल हुने गरी कुनै कार्य गर्न हुँदैन। झुट्टा मुद्दा चलाउन पक्षलाई प्रेरणा दिनु हुँदैन। कसैलाई दुःख दिने वा प्रतिशोध लिने उद्देश्यले मुद्दा सृजना गर्न हुँदैन। मुद्दा टुङ्ग्याउने प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले अदालतलाई असहयोग गर्न हुँदैन। न्यायिक प्रक्रियालाई दुरुपयोग गर्न वा गराउन हुँदैन। सत्य कुराको बयान वा बकपत्र गर्न गराउनबाट पक्षलाई रोक्न हुँदैन। न्याय प्रशासनसँग सम्बन्धित काम कार्यवाहीका सिलसिलामा अदालत वा न्यायाधीश वा कानून व्यवसायीप्रति अनास्था पैदा हुने किसिमका झुट्टा प्रचार प्रसार गर्न हुँदैन। आफूले गर्न नभ्याउने वा नसक्ने अवस्था परी मुद्दा फिर्ता गर्नुपर्दा सामान्यतया अर्को कानून व्यवसायी मुकर्रर गर्न नभ्याउने किसिमबाट फिर्ता गर्न हुँदैन। संघ संस्थाको रकम मास्न खान हुँदैन। अदालतमा यथासमयमा उपस्थित हुने, कालो कोट सहितको पूर्ण पोशाकमा उपस्थित हुने, इजलास तथा विपक्षीका कानून व्यवसायीप्रति सम्मानजनक व्यवहार गर्ने, एकअर्काप्रति लाञ्छना नलगाउने, रिस राग द्वेष नराख्ने, अदालतका कर्मचारीप्रति सौहार्दपूर्ण व्यवहार गर्ने, शिष्टतापूर्वक बोल्ने र आफ्नो पालोमा उचित ढंगले बोल्ने जस्ता अनुशासनका नियम तोड्न हुँदैन। आफ्नो पक्षलाई फाइदा पुर्याउन जानी जानी कायम नरहेको नजिर र मुद्दामा लागू नहुने, खारेज भएको वा संशोधन पूर्वको कानूनको अदालतमा जिकिर लिन हुँदैन। मिसिलमा नभएको तथ्य जानी जानी बहसमा प्रस्तुत गर्न हुँदैन। आफू साक्षी रहेको लिखतसँग सम्बन्धित मुद्दामा कानून व्यवसायीका रूपमा संलग्न हुनु हुँदैन। पक्षले मुद्दामा उपलब्ध गराएको जानकारीको गोपनीयता भङ्ग गर्न हुँदैन। व्यावसायिक प्रचारका उद्देश्यबाट कुनै पनि किसिमको नारा, परिपत्र, समाचार प्रकाशन, विज्ञापन र पत्राचार जस्ता काम गर्न हुँदैन। व्यावसायिक प्रचारका उद्देश्यले ठूलो नामपेटिका, साइनबोर्ड राख्ने, नामपेटिका वा परिचय पट्टा, भिजिटिङ कार्ड वा फाइल वा पत्राचार, ठेली, लेटर प्याड वा पूर्व हैसियत वा कानून व्यवसायसँग असम्बन्धित पद वा हैसियत लेख्न छाप्न हुँदैन। तर यस बन्देजले विशेष अध्ययन र अनुभवका कारणबाट आफू खास प्रकृतिका मुद्दा लिने भनी ती लिखतहरूमा आफ्नो कार्यक्षेत्र छाप्न बाधा पुर्याएको मानिने छैन। पक्षसँग प्रतिशतमा पारिश्रमिक लिने वा ठेक्का पट्टा बोल कबोल गरी मुद्दा लिन हुँदैन। अदालतको समयमा मादक वा लागू पदार्थ सेवन गरी अदालतमा उपस्थित हुनु हुँदैन। मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गर्न हुँदैन। परिषदले मागेको विवरण दिँदा झुटो विवरण दिन हुँदैन। आफूले वा आफ्नो प्रत्यक्ष निर्देशन र निगरानीमा आफ्नो फर्म वा चेम्बरको कानून व्यवसायी वा आफूसँग काम गर्ने लेखनदास बाहेक अन्य व्यक्तिले तयार गरेको मस्यौदा प्रमाणित गरिदिने उद्देश्यले सही गर्न हुँदैन।
मुद्दा प्राप्त गर्न दलाल नियुक्त गर्न वा मुद्दा उपलब्ध गराइदिए बापत कसैलाई दलाली दस्तुर कमिसन दिन हुँदैन। चल अचल सम्पत्ति हस्तान्तरण सम्बन्धी काममा दलाली गर्नु हुँदैन। एकै मुद्दामा पक्ष र विपक्ष दुवैका तर्फबाट स्वयं मस्यौदा गर्न वा बहसमा प्रतिनिधित्व गर्न हुँदैन तथा आफूसँग काम गर्ने कानून व्यवसायी वा लेखनदास वा अन्य व्यक्तिद्वारा जानी जानी मस्यौदा वा बहस वा पैरवी गर्न गराउन हुँदैन। पक्षले दिएको लिफामा तमसुक, करारनामा आदि खडा गरी आफूलाई फाइदा वा पक्षलाई बेफाइदा हुने काम गर्न हुँदैन। पक्षले दिएको सद्य लिखत विपक्षीसँग मिली बिगारी प्रमाण नलाग्ने वा काम नलाग्ने तुल्याइदिन हुँदैन। पक्षले दिएको लिखत समेत अन्य प्रमाण विपक्षलाई फाइदा पुर्याउने उद्देश्यले उपलब्ध गराउनु हुँदैन। भ्रष्टाचार गर्न गराउन हुँदैन। नैतिक पतन देखिने फौजदारी अपराध गर्नु हुँदैन। वरिष्ठ अधिवक्ताले उपनियम 1 मा उल्लेखित आचारका अतिरिक्त देहायका आचार समेत पालन गर्नुपर्नेछ। कुनै पनि मुद्दामा इजलासमा बहस गर्दा कम्तीमा एकजना अधिवक्तालाई व्यावसायिक रूपमा संलग्न नगराई उपस्थित हुनुहुँदैन। सामान्यतया प्रशासकीय अड्डामा बहस पैरवीका लागि उपस्थित हुनुहुँदैन। नियम 4 उजुरी। कुनै कानून व्यवसायीले पेशागत आचार उल्लङ्घन गरेकोमा त्यस विषयमा परिषदमा उजुरी दिन सकिनेछ। उपनियम 1 बमोजिम दिइने उजुरीमा रु 200 नगद वा बैंक ड्राफ्ट संलग्न गरी कुन कानून व्यवसायीले कुन आचार उल्लङ्घन गरेको हो त्यसका सम्भव भएसम्मका आधार प्रमाण खुलाउन पर्नेछ। तर अदालतले वा बार एसोसिएसनले कारबाही चलाउने जानकारी वा सूचना दिँदा कुनै दस्तुर लाग्ने छैन। उजुरीको सम्बन्धमा कारबाही गर्दा अनुशासन समितिले उजुरवालासँग थप विवरण वा कागजात माग गर्न सक्नेछ। नियम 5 गोप्य राख्नुपर्ने। परिषद तथा अनुशासन समितिले उजुरवालाको नाम गोप्य राख्नुपर्दछ। नियम 6 जाँचबुझ। पेशागत आचार उल्लङ्घन गरे बापत सजाय गर्नु पूर्व परिषदले देहायका प्रक्रियाहरू पूरा गर्नुपर्छ। कानून व्यवसायीका विरुद्ध परिषदमा कुनै उजुरी परेको वा कुनै जानकारी प्राप्त भएकोमा त्यसको आधारमा अनुशासन समितिले कानून व्यवसायीलाई कारबाही गर्न आवश्यक छ वा छैन जाँचबुझ गर्न गराउन सक्नेछ। उपनियम 1 बमोजिम जाँचबुझ गर्दा कुनै कानून व्यवसायी उपर कारबाही गर्नुपर्ने देखिएमा अनुशासन समितिले त्यस्तो कानून व्यवसायीलाई सफाई पेश गर्ने उचित मौका दिनुपर्छ। उपनियम 2 बमोजिम सफाई पेश गर्ने मौका दिँदा सम्बन्धित कानून व्यवसायी विरुद्ध लागेको आरोप र त्यसको आधार तथा निजलाई हुन सक्ने सजाय समेत उल्लेख गर्नुपर्छ। नियम 6 क कानून व्यवसायी भ्रष्टाचार मुद्दामा अनुसन्धानको क्रममा हिरासतमा रहँदा हिरासतमा रहेको अवधिभर र भ्रष्टाचार मुद्दा चलेको अवस्थामा सो मुद्दा किनारा नभएसम्म प्रमाणपत्र स्वतः निलम्बन हुनेछ। नियम 7 सजाय। कुनै कानून व्यवसायीले नियम 3 को उपनियम 1 को खण्ड क देखि प र उपनियम 2 मा उल्लेखित आचार उल्लङ्घन गरेको ठहर भएमा निजलाई पहिलो पटक नसिहत दिइनेछ। कुनै कानून व्यवसायीले नियम 3 को उपनियम 1 को खण्ड फ र ब मा उल्लेखित आचार उल्लङ्घन गरेको ठहर भएमा वा एक पटक नसिहतको सजाय पाइसकेपछि आचार उल्लङ्घन गरेको ठहर भएमा निजले कुनै खास अवधिको लागि कानून व्यवसाय गर्न नपाउने गरी निजको प्रमाणपत्र निलम्बित गरिनेछ। कुनै कानून व्यवसायीले नियम 3 को उपनियम 1 को खण्ड भ देखि व मा उल्लेखित आचार उल्लङ्घन गरेको ठहर भएमा कुनै खास अवधिका लागि कानून व्यवसाय गर्न नपाउने गरी प्रमाणपत्र निलम्बन हुने सजाय पाइसकेपछि पुनः आचार उल्लङ्घन गरेको ठहर भएमा त्यस्तो कानून व्यवसायीको प्रमाणपत्र रद्द गरिनेछ। नियम 8 सजायको जानकारी। कुनै कानून व्यवसायीलाई गरिएको सजायको जानकारी अदालत, न्याय परिषद, नेपालका महान्यायाधिवक्ताको कार्यालय र नेपाल बार एसोसिएसनलाई दिइनेछ। नियम 9 वकालतनामा। मुद्दा बहस पैरवी गर्न कानून व्यवसायीले अनुसूची 1 को ढाँचामा वकालतनामा पेश गर्नुपर्नेछ।
नियम 10 खारेजी। कानून व्यवसायी नियमावली 2025 खारेज गरिएको छ।